नमस्कार, म कलाकार सबिता खड्का। अनि हाम्रो ओजस्वी serial SK films Nepal YouTube च्यानलबाट आइरहेको थियो। अहिले चाहिँ हाम्रो नयाँ युट्युब च्यानल ओएस क्रिएसनबाट आइरहेको छ। जतिजना हाम्रो भ्युअर्स हुनुहुन्छ त्यतिजनाले चाहिँ हाम्रो सब्सक्राइब नगर्नु भएको हो कि जस्तो पनि लागिरहेको छ। प्लिज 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 हजुरहरूलाई म दुई हात जोडेर नमन गर्न चाहन्छु, यो च्यानलमा सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु। किनकि अब हाम्रो आउने प्रत्येक एपिसोडहरू चाहिँ यही ओएस क्रिएसनबाटै आउँछ। अनि हाम्रो नयाँ टेलिसिरियल हर्षिता एक एपिसोड आइसकेको छ, हर्षिता पनि गएर हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। किनकि धेरैजनाले अब भन्नुहुन्छ सिरियल बनाइराख्दाखेरि अब कमी कमजोरी त कहाँ हुँदैन र, जहाँ पनि हुन्छ। थाहा छ मलाई मेरो कमी कमजोरीहरू मैले धेरै हेरिरहेको छु, मैले सुधार्दै कसरी हुन्छ के गरेर हुन्छ मैले सुधारेर पनि लिएर गइरहेको छु। काम गर्दै नगर्दा त कसरी थाहा हुन्छ र होइन र कमी कमजोरीहरू, अब काम गर्दै गइसकेपछि थाहा पाउने त हो। त्यसैले अब अझ आउने आगामी दिनहरूमा धेरै मेहनत गर्नेछु, अझ राम्रो राम्रो प्रस्तुतिहरू लिएर आउनेछु। अनि हाम्रो हर्षिता एक एपिसोड आइसकेको छ, हाम्रै निर्माणमा बनेको टेलिसिरियल हो। हाम्रो ओजस्वी सिरियललाई जति माया गर्नुभएको छ हर्षितालाई पनि त्यति नै माया गर्नुहोला। अनि हाम्रो जतिजना ओजस्वीको भ्युअर्स हुनुहुन्छ सबैजनाले प्लिज मेरो हर्षिता सिरियल हेरिदिनु होला र माया गरिदिनु होला। अन्त्यमा फेरि पनि भन्न चाहन्छु, हाम्रो ओएस क्रिएसन युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। हस् त, धन्यवाद।
बाबुको घर यही हो?
हो छोरा, यो घर तिम्रै बाबाको। हिँड, अब तिम्रो बाबाको घरभित्र जाउँ अनि तिम्रो बाबालाई भेटौँ। हाय, ल हिँड जाउँ।
एकछिन। ओजस्वी,
दीपिका, तँ यहाँ?
हो, म यहाँ। मैले त सोचेको थिएँ त कहिले फर्केर आउँदिनस् भनेर, तर त त फर्केर आइछिस् त।
म फर्किन ढिला भयो, तर मैले बाटो बिर्सेकी छुइनँ। छोरा हिँड, भित्र जा।
हेर ओजस्वी, यो गेटबाट भित्र जाने कोसिस नगर।
मेरो घरभित्र म जाँदैछु, मेरो घरभित्र जानलाई तैँले मलाई रोक्दैछिस्?
तेरो घर?
हो, मेरो घर हो। त मलाई मेरो घरमा छिर्न रोक्ने को हो?
म यो घरको बुहारी हुँ र अनमोलको श्रीमती।
अनमोलको श्रीमती अनि यो घरको बुहारी? फेरि भन भन, के भनिस्?
सुनिनस् मैले के भने भनेर? म अनमोलको श्रीमती हुँ, म अनमोलको श्रीमती हुँ।
दीपिका, तैँले यो सब झुट बोलिरहेकी छेस्। अह, म तेरो कुरामा विश्वास गर्दै गर्दिनँ। म तेरो कुरामा विश्वास गर्दिनँ।
सत्य धेरै तितो हुन्छ ओजस्वी।
हेर दीपिका, मलाई यति ठुलो झुट नबोल। अनमोल र मैले अग्नि साँची राखेर 7 जुनीसम्म सँगै मर्ने सँगै बाँच्ने कसम खाएका हौँ। अनमोलले मलाई बिर्सिएर तँलाई स्वीकार्न सक्दैन। यो सब तैँले झुट बोलिरहेकी छेस्। प्लिज दीपिका, मलाई यत्रो झुट नबोल। अनमोलले खुद उसको मुखले मेरो श्रीमती दीपिका हो, त मेरो कोही पनि होइन, श्रीमती होइनस् भनेर भन्नुभयो भने म तेरो कुरामा विश्वास गर्छु, होइन भनेदेखि म तेरो कुरामा विश्वास गर्दै गर्दिनँ। म आज पनि अनमोलको कानुनी श्रीमती हुँ।
श्रीमती? त अनमोलको श्रीमती होस् भने यतिका वर्ष कहाँ थिइस्? किन घर फर्केर आइनस्? अनमोलको जिन्दगी बर्बाद पारेर यो घरमा सबलाई रुवाएर गएकी थिइस् हैन? सपना देख्न छोड ओजस्वी, यो घर तैँले 3 वर्ष अगाडि नै गुमाइसकेकी थिइस्। आज यो घरमा तेरो नाम लिने मान्छे कोही पनि छैन। तँलाई सबजनाले बिर्सिसके। तैँले यो बच्चा लिएर आएर अनमोललाई फसाउन खोजे कि?
खबरदार, मेरो छोरामाथि औला नउठा। तैँले एक शब्द मात्रै भनिस् भने तँलाई म 10वटा शब्दबाट जवाब फर्काउने छु। तैँले मलाई जे भन् जसो भन् म सहन्छु, तर मेरो छोरालाई केही भनेको म सहन सक्दिनँ र मेरो घरमा मलाई पस्नबाट नरोक।
भने नि, तेरो लागि यो गेट सदाको लागि बन्द भइसक्यो। भित्र आउने कोसिस नगर। यो घर मेरो हो। यो गेटबाट भित्र मात्रै छिरिस् भने राम्रो हुँदैन।
तेरो घर? होसमा त छेस् त? सत्य म तेरो मुखबाट होइन, अनमोलको मुखबाट सुन्न चाहन्छु। हेर दीपिका, तैँले मलाई भन्दै म तेरो कुरामा विश्वास गर्दिनँ। मलाई भित्र जान दे, म अनमोलसँग कुरा गर्छु। अनमोलले त अनमोलको श्रीमती होस् भनेर भन्नुभयो भनेदेखि बल्ल म विश्वास गर्छु। छोरो, हिँड जाऊ।
तँलाई यहाँ भित्र नछिर भनेको सुन्दिनस्? हँ, यहाँबाट गइहाल।
त मलाई मेरो घरबाट किन रोक्दैछस्?
तैँले मैले भनेको सुन्दिनस् होइन? यहाँ हेर, अनमोल र मेरो कुन सम्बन्ध छ, के सम्बन्ध छ भनेर त आफै हेर्ला। अब त तँलाई विश्वास भयो होला नि अनमोल र मेरो के सम्बन्ध रहेछ भनेर। अब त देखिस् नि, विश्वास भयो नि अब के रहेछ अनमोल र मेरो सम्बन्ध।
बाहिर के हल्ली खल्ली भइरहेको छ? चर्को चर्को स्वरमा कुरा गरिरहेको छ त।
खोइ बाहिर मान्छेको हल्ला गरे हो कि?
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के भेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ। चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने।
जा त एकपल्ट हेरेर आइज।
हुन्छ ड्याडी, बाहिर के भएको रहेछ म हेरेर आउँछु।
बाहिर के भयो रहेछ छोरा?
केही होइन अङ्कल, त्यहाँ माग्ने आएकी रहेछ, अनि मसँग थोरै पैसा भनेर किच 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 गरेर झगडा गरेर हैरान, अनि अलिक धेरै नै पैसा दिएर पठाइदिए।
ए, आजकलका माग्नेहरू पनि के भएका होला, माग्नु पनि पर्छ, फेरि डिमान्ड पनि गर्नुपर्छ। हात खुट्टा भएकाहरूले त काम गरेर खानु नि, ठुल्ठुलो स्वरले हल्ली खल्ली गरेका छन्।
त्यही भनेको, अनुहार हेर्दा पनि कस्तो रिस उठ्ने खालकी थिए। तैँले यो बच्चा लिएर आएर अनमोललाई फसाउन खोजे कि? यो घर तैँले 3 वर्ष अगाडि नै गुमाइसकेकी थिइस्। म यो घरको बुहारी हो र अनमोलको श्रीमती। ओजस्वी छोरो लिएर अनमोललाई खोज्दै यो घरमा आएकी थिए। धन्न प्रभु, ओजस्वी आएको कुरा यो घरमा कसैलाई थाहा भएन। धन्न मैले अनमोल र मेरो बिहेको फोटो एआईबाट बनाएर मोबाइलमा सेभ गरेर राखेको थिएँ। त्यति देखाएर मात्र त्यसले विश्वास गरी, नत्र भने त म आज बर्बाद हुन्थेँ। मेरो हजार कुरामा त्यसले विश्वासै गरेको थिएन, तर त्यो एउटा फोटोले मलाई विश्वास गरी। ओजस्वीले त अझै अनमोललाई खोजिराखिरहेछ, त्यो फेरि आउँदिन भन्ने के विश्वास? त्यसको निगरानी त मैले राख्नै पर्छ। अब मैले जे गरेर हुन्छ अनमोलसँग छिटोभन्दा छिटो बिहे गर्नुपर्छ।
त्यो अलक्षिणीलाई यो घरबाट निकाल्नको लागि के के सम्म गरिनँ मैले भन्न। अझ हुँदाहुँदै मैले आफ्नै सुन आफैले लगेर त्यसको ओछ्यान मुनि राखेर त्यसले आफैले चोरेर लगेर त्यहाँ राखेकी हो भन्ने सम्म बनाएँ। त्यति गर्दा नि भएन, अझ नभएर त्यसको छोरालाई मैले कति टर्चर दिएँ, त्यसलाई कतिचोटि मार्न पनि खोजेँ। त्यति गर्दा पनि यो घर छोडेर जाँदिन त्यो। अब के चाहिँ गर्ने होला त? मेरो घर त धर्मशाला नै बनेको छ नि। त्यसको आमा छोराले अड्डा जमाएर बसेका छन्। त्यसको आमा छोरालाई अब कहिलेसम्म पालेर राख्नुपर्ने हो कुनी मैले? तैँले भने जति सबै गरेर हेरिसकेँ, सबै आइडिया फेल हुँदै जान्छ। लौ न, अब त्यो अलक्षिणलाई यो घरबाट निकाल्न केही आइडिया लगाउनु पर्यो। लौ न, केही नयाँ आइडिया छ भने भन्न।
मुना, के भन्दै थिइस्? भन भन, फेरि भन, के भन्दै थिइस्?
केही पनि भनेको थिइनँ। के भनेको थिएँ र मैले?
ए, अझ केही पनि भनेको छैनस्? बढी नबोल र धेरै नाटक पनि नगर। तेरो सब कुरा मैले सुनिसकेको छु।
सुन्नुभयो?
के सुन्नु पर्यो? के भने मैले?
हजुर, यति ठुलो गल्ती गरेर अझ गल्ती लुकाउन खोज्दैछस्?
गल्ती लुकाएको छैन, मैले कुनै गल्ती गरेकै त छैन। मैले के गल्ती लुकाउनु?
ए, तैँले तेरो कुनै पनि गल्ती लुकाएको छैन, छैन त? अघि त फोनमा गफ गर्दै थिइस् त। तँलाई के लाग्छ तेरो कुरा मैले केही पनि सुनिनँ? ल त्यही कुरा मलाई भन्न त। ओजस्वीलाई कति प्लान बनाएर घरबाट निकाल्न खोजे, आफ्नै सुन लगेर उसको सिरान मुनि राखेर चोर दोष लगाए। त्यति मात्र कहाँ हो, मेरो भान्जालाई समेत तैँले टर्चर दिएर मार्न खोजेको कुरा पनि भन्न त मलाई, भन्। सुनिनस् के भन्दैछु मैले? अझ भन्दिनस्?
मेरो विश्वास गर्नुहोस् बुढो, मैले केही पनि गरेको छुइनँ। म जे बोल्दैछु सत्य बोल्दैछु, मैले केही पनि लुकाएको छैन।
तँ त आइमाईको नाममा कलङ्क होस्, यो धरतीको बोझ होस् भने। ल ठिक छ, यो कुरा तैँले मलाई भन्दिनस् होइन त? मलाई भन्नु पनि पर्दैन, तर अहिले गएर ओजस्वीको अगाडि सबै कुरा भन्नुपर्छ। तैँले फोनमा के बोलेको थिइस्, के भनेको थिइस् र उसँग माफी पनि माग्नुपर्छ। अझै भन्दिनस्? तेरो मुखबाट सत्य कसरी उकाल्नुपर्छ त्यो मलाई राम्रैसँग थाहा छ।
अनमोल, अझै पनि तिमीलाई ओजस्वीले कुरिरहेकी छे, सम्झिरहेको छे भनेर विश्वास लाग्छ?
विश्वास लाग्दैन भनेर पनि कसरी भनौँ म? मैले जतिसुकै बिर्सिन खोजे पनि, भुल्न खोजे पनि मेरो मनले मान्दैन।
तर अब तिम्रो मनलाई मनाउनु पर्छ। तिमीले बिस्तारै ओजस्वीलाई बिर्सिँदै जानुपर्छ।
त्यति सजिलो छैन दिपिका। भने जस्तो सजिलो भइदिएको भए बिर्सिसक्थेँ मैले। धेरै कोसिस गरेँ भुल्नको लागि, मैले सकिनँ।
तर सक्नुपर्छ। तर अब तिमीले सक्छौ पनि। म छु तिम्रो लागि।
के भन्दैछौ तिमी यो?
हो, म छु तिम्रो लागि। हामी बच्चैदेखिको साथी। तिम्रो हरेक दुःख सुख मलाई थाहा छ र मेरो हरेक दुःख सुख तिमीलाई पनि थाहा होला। तिमी यसरी रात दिन दुःखी भएको म हेर्न सक्दिनँ। तिमी यदि मैले भनेको मान्छौ भने हामी एक हौँ, हामी बिहे गरौँ।
असम्भव, यो कसरी सम्भव हुन सक्छ?
असम्भव भन्ने कुरा के छ? सम्भव त हामीले बनाउने हो अनमोल।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई, कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
ठिकै भयो, ओजस्वी रुममा रहने छिन्। ओइ, तैँले मलाई एउटा कुराको जवाब दे त। ओजस्वीलाई षड्यन्त्र गरेर यो घरबाट किन निकाल्न खोज्दैछिस्?
होइन बुढो, मैले केही षड्यन्त्र रचेकी छैन, मैले केही पनि गरेको छुइनँ। मलाई विश्वास गर्नुहोस् न हजुर।
झुट पनि कति बोल्न सके कि? कति बोल्न सके कि? ठुक्क तेरो जिन्दगी। माने तँलाई, तँलाई मैले माने। एउटा कुरा थाहा छ तँलाई, तेरो कुरामा विश्वास गरेर बिचरी मेरो सोझी बहिनी ओजस्वीलाई आरोप लगाएँ। एउटी छोरी मान्छेको पीडा अर्की छोरी मान्छेले बुझ्छन् भनेको सुनेको थिएँ, तर त छी, बिचरी चोटै चोटले घाइते भएको ओजस्वीलाई तैँले त झन् चोटमाथि चोट थपिदिइस्। तँलाई थाहा छ त, उसको साथमा न श्रीमान छ न परिवार छ, न कोही छ, न कोही छ। छ त सिर्फ उसको साथमा दुधे बालक। यो सब देख्दा देख्दै पनि किन यस्तो गरिस् मुना? किन किन?
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिम छ। चाहेर कहाँ।
हेलो,
सिया भन त।
कहाँ छौ दिलीप?
सिया, मैले आजभोलि नयाँ बिजनेस सुरु गर्दैछु के, त्यसैले म त्यतैतिर बिजी छु।
के हो तिमी त आजभोलि घरमै बस्दैनौ त, कहाँ जान्छौ के गर्छौ केही भन्नु छैन। तिमी माथि मलाई शङ्का लागिरहेछ है। कति भयो अब त, तिमी खुरुक्क घर आउँछौ कि मै त्यहीँ आउँ? थाहा छ तिमीलाई, म यो घरमा नाटक गर्दा गर्दा यहाँ बस्दा बस्दा वाक्क दिक्क भएर थाकिसकेँ। न तिमी मसँग हुन्छौ मेरो कुरा सुन्छौ, न अनमोलले यहाँ हुन्छ। के सोचले आएको थिएँ, के भइरहेछ यो घरमा? अनमोललाई मैले कति प्रस्ताव राखिसकेँ, न मसँग बिहे गर भन्दा बिहे गर्छ, न मेरो नै मायाजालमा फस्छ। अनि अनमोलले नै मसँग बिहे नगरिसकेपछि यो सारा सम्पत्ति हाम्रो हातमा कसरी पर्छ? के गर्ने होला अब? के उपाय लाउने तिमी आफै सोच, म सक्दिनँ केही पनि गर्नलाई।
हेत्तेरिका, कति आत्तिएकी के तिमी सिया? अब हाम्रो प्लान सक्सेस हुनै आँटिसक्यो, अब केही समय त हो, पख न।
अब योभन्दा बढी नाटक गरेर म यो घरमा बस्न सक्दिनँ। के गर्ने हो छिटो गरिहाल, मलाई केही पनि थाहा छैन अब।
सिया, अब तिमी धेरै नबोल त, मेरो यहाँ टाउको खाइसक्यो। म त्यहीँ आउँछु अनि राम्रोसँग कुरा गरौँला। अहिले त्यहाँ कसैले सुन्यो भने के गर्छौ तिमी?
सुने सुनोस् त, मलाई केही पनि मतलब छैन, तिमी खुरुक्क आऊ छिटो।
कुरो बुझेनौ? सिया, सिया, हेलो सिया, ल राखी नै पो सकिन्छ। यसले पनि मलाई त।
ए कुरा यस्तो पो रहेछ होइन?
कुरा? के कुरा हो र?
चुप लाग, धेरै नाटक नगर। मैले तेरो कुरा सबै सुनिसकेँ,
सुन्नुभयो? के सुन्नुभयो र? मैले के नाटक गरेँ? मैले केही पनि नाटक गरेको छैन।
बढी नाटक नगर। तैँले यो सब मेरो यो सम्पत्तिको लागि गरेको रहेछ छैन?
होइन, यो सब गलत हो, केही पनि होइन त्यस्तो। तपाईँले गलत बुझ्नुभयो।
अझ बढी कुरा गर्छस्?
मैले त्यस्तो केही पनि गलत कुरा गरेको छैन र बढी पनि बोलेको छैन। तपाईँले जे सुन्नुभयो एकदम गलत सुन्नुभयो।
ए, तँ यहाँ बसेर फोनमा कुरा गरेको सत्य हो किन भन, भन भनेको। चुप लाग्छस् फेरि?
हो, तपाईँले जे सुन्नुभयो त्यो सत्य हो, तर यो मेरो इच्छाले गरेको होइन। म त अनमोललाई साँचो माया गर्छु, मलाई त यो सब गराइएको हो। मैले कुनै पनि कुरा मेरो सोचले मेरो दिमागले गरेको छैन, मलाई सब गर्न लागेको सब यो दिलीपले।
के दिलीप? अनमोलसँग बिहे गर्न पाइन, सबै सत्य कुरा थाहा भयो, अब दिलीपसँग बिहे गर्छु भनेर सोचे कि?
अङ्कल मेरो कुरा सुन्नुहोस् न, तपाईँलाई म तपाईँकै घरमा बस्ने मान्छेको बारेमा सत्य कुरा भन्दैछु, प्लिज एकचोटि मेरो कुरा सुनिदिनुहोस् न, मात्र एकचोटि अङ्कल, तपाईँलाई म एउटा सत्य कुरा भन्छु। थाहा छ त्यो दिलीप, त्यो
के दिलीप? मलाई तेरो कुरा अब कुनै पनि सुन्नु छैन।
मलाई
म तेरो कुरा कुनै पनि विश्वास गर्दिनँ।
मेरो कुरा तपाईँले विश्वास गर्नै पर्छ, किनकि मैले कुनै खेल खेलेको होइन, तर त्यो दिलीपले तपाईँलाई फसाउँदैछ अङ्कल।
हेर, तँ यहाँ खुरुक्क जान्छस् कि तँलाई म गलत निकालौँ?
म जान त जाउँला, त्यसमा कुनै पनि ठुलो कुरा भएन, तर तपाईँकै घरमा बसेर तपाईँलाई नै डसिरहेको छ। यो कुरा तपाईँले बिस्तारै बुझ्नुहुन्छ। अहिले मैले भनेको कुरा त केही पनि बुझ्नुहुन्न होइन?
मलाई तेरो कुरा कुनै विश्वासै लाग्दैन। तेरो कुरा मलाई केही पनि सुन्नु छैन। तँ यहाँबाट गइहाल्छस् कि गलत हत्यारा निकालौँ?
म जान्न, प्लिज मलाई जान भन्नुहोस् न। म अनमोललाई साँच्चीकै माया गर्छु।
धन्न मैले मेरो छोरालाई ठुलो कालबाट बचाएँ। अनमोलले तँ जस्तोसँग बिहे गरेको भए त मेरो छोरा बर्बाद हुने रहेछ नि। मैले मेरो आफ्नै छोराको जिन्दगी झन्डै बर्बाद पारेको।
पहिला हो मैले पनि सम्पत्तिको लोभ गरेको थिएँ, तर अनमोललाई बुझ्दै गएपछि मैले अनमोललाई धोका दिन सक्दिनँ। मैले साँच्चीकै माया गर्छु अङ्कल। यो त सब दिलीपको खेल मात्र हो। प्लिज मलाई जान भन्नुहोस् न, म यहीँ बस्छु अङ्कल,
ए, तँलाई मैले अझ पनि यही घरमा बस्न दिइराख्ने होइन? कति नाटक गर्छस् त?
प्लिज।
कति नाटक गर्छस्?
नाटक होइन अङ्कल, म जान्न नि uncle.
गइहाल त, गइहाल त।
Uncle, uncle, uncle please uncle.
के हो ड्याडी?
हिँडभित्र।
ड्याडी के भएको? सियालाई किन त्यस्तो व्यवहार गर्नुभएको?
छोरा, मलाई माफ गरिदे।
होइन ड्याडी, आखिरमा भएको चाहिँ के हो? भएको चाहिँ खासमा के?
मबाट झन्डै ठुलो गल्ती भएको। तँलाई थाहा छ छोरा, त्यो सिया यहाँ बसेर कोसँग फोनमा कुरा गरिरहेकी थिए। मैले त्यसको कुरा सबै सुने। त्यसले त तँसँग बिहे गरेर हाम्रो यो सारा सम्पत्ति हडप्ने विचार पो गरिरहेकी रहेछ।
ड्याडी तपाईँ के कुरा गर्दै हुनुहुन्छ यो?
म जे भन्दैछु त्यो सब सत्य भन्दैछु छोरा।
बल्ल तपाईँले थाहा पाउनुभयो ड्याडी। त्यो केटीले सुरुमा देख्ने बित्तिकै मलाई खराब त लागिरहेको थियो। अहिले त्यो केटीसँग मैले बिहे गरेको भएदेखि मेरो जिन्दगी बर्बाद हुन्थ्यो। अहिले हामी घर नै घाटको हुन्थ्यौँ।
के गर्ने छोरा, म तेरो मायामा अन्धो भएँ। त एक्लो भएको देखेर दिनरात मलाई पीडा हुन्थ्यो। तेरो भविष्यको चिन्ता हुन्थ्यो मलाई। ओजस्वी फर्केर आउने कुनै आशै थिएन। मर्यो कि बाँच्यो कि के ठेगानै थिएन। तेरो जिन्दगी लामो छ, तेरो जिन्दगी एक्लै पनि त कट्दैन थियो। तैँले उसँग बिहे गरिस् भने त खुसी हुन्छस् अनि ओजस्वीलाई बिर्सिन्छस् कि भनेर सोचेँ। त्यही भएर उसको सब कुरामा विश्वास गरेर मैले उसलाई घरमा लिएर आएँ।
अहिलेको कलियुगमा कसको विश्वास गर्ने ड्याडी? सम्पत्तिको लागि मान्छेहरूले कहाँसम्म गिर्छन्, कति गिर्छन् भन्ने कुरो देख्नु भएन हजुरले। त्यही भएर मलाई कसैको विश्वास लाग्दैन अहिले। मलाई जिन्दगीभरि साथ दिन्छु, सँगै मर्छु सँगै बाँच्छु भनेर कसम खाएको ओजस्वीले त मैले दुई शब्द के भनिदिएको थिएँ, मलाई छोडेर गई। जब त्यो दो बाटोमा भेटेको मान्छेले मलाई जीवनभर साथ दिन्थे भनेर कसरी विश्वास गर्थेँ? त्यसैले ड्याडी, मायामा म कसैको पनि विश्वास गर्दिनँ, किनकि मैले मायामा धोका खाइसकेको मान्छे हो। ड्याडी, हजुरले त त्यसलाई घरबाट निकालिदिनु भयो, पछि आएर हामीलाई केही समस्या त बनाउँदिनँ नि?
तँ यसको चिन्ता नगर छोरा, त्यसले केही पनि गर्न सक्दिनँ। यदि त्यसले केही गर्यो भने म त्यसलाई जेलमा चढाइदिन्छु।
मामा, हामी कहाँ जाने?
हामी ऊ त धेरै पर जाने,
कहाँ धेरै पर मम्मी?
धेरै पर भनेको अब काम खोज्न जाने, अनि मामुले काम गर्ने, धेरै पैसा कमाउने, अनि मेरो छोरोलाई पढाउने, अनि मेरो छोरो ठुलो मान्छे बन्ने। हस् ल डेरी मिल्क खाऊ। ल दिदी,
हजुर,
यहाँ त कतै वरपर केही काम पाउला?
काम त पाउँछ, के गर्नुहुन्छ? यहाँ त उनको काम मात्रै छ हामीसँग त, यस्तो गर्नुपर्छ।
हुन्छ, जे काम भए नि हुन्छ दिदी।
अनि सिकाउनु त मै सिकाउँछु, तैपनि सरसँग एकचोटि सल्लाह गर्नु न। यता अफिसमा सर हुनुहुन्छ, सरलाई गएर सोध्नु न है।
हजुर। ए हुन्छ, कहाँनिर हो?
यहीँबाट अगाडि जानुहोस्, यहाँभित्र छ अफिस, त्यहीँ जानुहोस्, एकचोटि सोध्नुहोस् सरलाई।
हजुर। ए हुन्छ, हस्, धन्यवाद दिदी।
हवस् हवस्।
ल चलो।
हे भगवान, यस्ता कुराहरू पनि मैले कुन दिनमा घरभित्रै बसेर बोल्न पुगेछु। कहाँबाट बुढो आइपुगेर सबै सुन्न भ्याउनु भएछ। हे भगवान, राम राम। त्यो झापड सम्झिँदा त अहिले पनि जिउ सिरिङ्ग भएर आउँछ। हे भगवान, यो अलक्षिणी ओजस्वीको कारणले गर्दा के दशा आइलाग्यो नि मलाई। यो आफैले खने खाल्टामा आफै पर्न पुगे। झन् त्यसलाई सुनचोर दोष लगाएर यो घरबाट सजिलै निकालेर बुढाबुढी शान्तिसँग घरमा ढुक्कले बसौँला भन्ने सोचेको थिएँ, तर मैले जे सोचेको थिएँ।